एक दिन भाडाको साइकल लिएर जाँदै थिएँ महाकालमा चाहिँ नि, त्यहाँ त्यो मिलिट्री हस्पिटल छ नि, त्यसको अगाडि एउटा मन्दिर छ नि महाकाल, त्यो बाटैमा चाहिँ नि 400 जना हाम्रो नेवार श्रेष्ठहरू एबहरू को थिए, राँगामाथि चढेर बसेका, राँगोबाट ऊ चाहिँ नि ऊ गरेर पासो लाएर चाहिँ नि चारै खुट्टा बाँधेका, कराइरहेको हगिरहेको, अनि छुरीले घाँटीमा रोपेर त्यो देउता मुखमा रगत पाइरहेको देखेँ।
अरे तेरी।
त्यो दर्शन देख्ने बित्तिकै मलाई लाग्यो यो राक्षसको देश हो कि देउताको देश हो। राजा हिँड्ने बाटो टोडीखेलको अगाडि यत्रो राजमार्गमा यस्तो विभत्स गरेर यो धर्म गरे हो भने यो देशमा मन नबस्ने, यस्तो धर्म गर्ने देश मलाई चाहिएन। देखेन भनौँ भन्दा सारा नेपालभरिको मान्छे हिँड्ने बाटो यही हो, न्यु रोड हो है, मिलिट्री हस्पिटल अगाडि महाकालको थानमा।
बुझेँ।
ओहो, यो विभत्स हत्या, यसलाई धर्म मान्छ भने म यो संस्कृतिको धर्म मान्दिनँ, चाहिए भन्ने मुडमा आयो। त्यो देखेँ, त्यो पनि बितिसक्यो होला राँगो। मैले साइकल त्यहाँ एक ठाउँमा अड्याएको छु। त्यसपछि मैले देउतालाई भने, गएँ, अब परिक्रमा गरेँ, जय महाकालजी, ईश्वर हौ, माता हौ, देवी हौ, विश्वरक्षक हौ भने यो विभत्स के गरेका छौ? होइन र भूत प्रेत पिचासै हो भने तिमीलाई किन मान्ने? म पिचास मान्ने त मानवले होइन। त्यसकारण ठिक छ, यो दुइटाको निर्णय म गरेरै छोड्ने यही जीवनमा। यो धर्म हो कि पाप हो? यो धर्म पाप गरे भए यस्ता पापीलाई दण्ड किन दिन्न सरकारले? धर्म गरे भए यस्तो विभत्सलाई धर्म भन्न कसले सक्, कुन बुद्धिमानले सक्ला भने मेरो जीवनको काम त अब त यही एउटा निर्णय गर्ने हो। पाप के हो, धर्म के हो, त्यो ईश्वर यो महाकाल ईश्वर हो कि होइन, को हो ईश्वर छ भने यही जीवनमा हो पत्ता लगाउने, यसै पत्ता लगाउँछु, छैन भने त्यसको नाम पनि किन लिने, त्यो वेद पनि किन हेर्ने, कोही केही किन चाहियो मलाई। म यस विषय मेरो जीवनको काम,
म यसकै अनुसन्धान गर्छु भन्ने भयो।
जीवन के हो, मरण के हो, ईश्वर के हो, अर्थात् त्यो बेला ब्रह्म भन्ने थाहा थिएन, आत्मा भन्ने थाहा थिएन, यो विषयको नायकी को हो छ भने कहाँ छ, कसरी छ, के छ, छैन भने यो ढ्वाङहरू, यो दुनियाँले ढ्वाङ किन रचेको हो? अहिलेको विश्वमा अरू सबैतिर जागिर खान, व्यापार गर्न, परिवार गर्न, जागिर गर्न, लडन्त भिडन्त गर्न, चोरी चकारी डकैती गर्न सबै छँदै, सबै क्षेत्रमा मान्छे पुगेका छन्। यो क्षेत्रमा मान्छे कमी भएको जस्तो मलाई लाग्यो। यो क्षेत्रमा नै जे कुराको कमी छ ईश्वरको राज्यमा हो, त्यतैपट्टि लाग्नु बुद्धिमानको काम हो भनेर मनमा निर्णय ती नै बसी बसी आयो। ल मेरो जीवनको काम यही हो भन्ने विचार गरेर अब त्यहाँबाट फरक्क फर्किएर दर्शन पनि नगरिकन, त्यो देउतालाई नढोइकन विरोधी जस्तो भाव लिएर त्यहाँबाट साइकल लिएको थिएँ। यसो चढ्नु मात्रै लागेको थिएँ, फेरि ए महाकाललाई अलि अपमान गरेको छु, यसको नजिकमा त नचढौँ भनेर कता कता डर पनि लाग्यो र अलि तल त्यहाँबाट धरहराको सामान्य पुगेपछि त्यो मन्दिरले नदेख्ने भएपछि बल्ल साइकल चढेर हिँडेँ। र जैसी देवल गएँ, त्यहाँ केही काम थियो र अनि त्यहाँबाट फर्किएर फेरि आएँ, त्यही बाटो आएँ। आउँदा त्यो मन्दिरले देख्ने ठाउँसम्म नदेख्ने ठाउँसम्म आएँ, देख्ने ठाउँ भएपछि फेरि डोर्याउँदै गएँ। हाई स्कुल, दरबार हाई स्कुलको गेटमा पुगेपछि त्यहाँबाट चढेर नक्साल आएँ। नक्साल बस्तीमा कमलपोखरी बस्ती। र अब आएर कोठामा बसेर पनि त्यही निर्णय गरेँ। एक दिन दुई दिन, अनि जब फुर्सद भयो पल्ट्यो, काँटा पल्ट्यो, अब विद्यालय जाउन्जेल त गयो, त्यहाँबाट फेरि आएर फुर्सद भयो, के त जीवनको काम यही हो त, सुरुमै निधो गर्नुपर्छ यो भन्ने ऊ हुँदा हुँदा 4-6 महिना वर्ष दिन त्यही निर्णय गर्दैमा गयो। गएपछि अनि त्यसपछि पहिला त वेदै हेर्नुपर्छ, त्यहाँ वेदमा के छ यो बारेको कुरा भन्ने कुरा भयो र अनि म रत्न पुस्तक भण्डारमा गएँ। दिल्लीमा पाउँछौ जाऊ भने दिल्लीमा गएको, मथुरामा पाइन्छ भने, मथुरामा पाइन्छ भने त्यहाँबाट आउँदै थिएँ, रेलमा आउँदै गर्दा सरदारहरू आइरहेको छन्। मैले त्यो पढेर देख्दा मलाई त एक मिनट पनि त्यति म मूल्यवान थियो, कुनै मिनट पनि खाली हुने थिएन त्यहाँ पढेर सक्दैन। अनि हो के पढेको छौ बच्चा भने उनीहरूको भाषा हिन्दीमा। अनि मैले वेद हो, वेद हो, वेद कहाँको रहने, कहाँ रहन्छ? नेपालको।
म यही किन्न आएको हुँ, यो पाएँ, अब म गएर पढ्ने यो भन्ने। अच्छा तिमी यस्तो वेद पढ्दा रहेछौ, किन हाम्रो वहाँ वैद्य गुरुकुल छ, हामी पढाइदिन्छौँ, जे चाहिए खर्च तिमीलाई दिन्छौँ भनेर लिएर गए। मैले त त्यही खोजिरहेको थिएँ झन् है। अनि लगेर त्यहाँ गुरुहरूको जिम्मा लाएर यिनलाई जे खर्च लाग्छ हामीसँग लिनु भनेर कोठा चोटा बिस्तारा सबै उ गरेर आइदिएर मलाई त्यहाँ राखेर उनीहरू बिदा भए र टाइम टाइममा आएर हेर्थे।
ए
र गर्दै गर्दै जाँदा अब म प्रवचन गरेपछि पनि पुग्न थालेँ, मेरो दिनदिनै समाधान हुँदै गयो।
मतलब प्रवचन
अब पाप यो हो, धर्म यो हो, कर्तव्य यो हो, मनुष्य यो हो, ईश्वर यो हो, र शास्त्रले भन्न खोजेको कुरो चाहिँ यो हो, यो वध बलि गर्नको कारण यो हो, यसको परिणाम पनि यो हुन सक्छ भन्ने आफूलाई चाहिँ व्यक्तिगत चाहिँ समाधान भयो।
गर्ने भनेपछि त मतलब प्रवचन दिँदै गर्दा हजुरले बुझिरहनु भएको थियो र बुझ्दै गएर अब कुरो चाहिँ यो रहेछ भन्ने कुरा थाहा पाउँदै बताउँदै जानुभयो।
म दिनदिनै अगाडि अगाडि बढिरहेको छु, गति गतिले अगाडि बढिरहेको छु, बढ्दै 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 जब मलाई समाज
तर त्यति जानेर पनि गृहस्थीमा फर्किन पनि सकिन्थ्यो,
सकिन्थ्यो, कहीँ पनि सकिन्थ्यो नि, कहीँ पनि म जे काम गरेर त्यसैको अन्तिमसम्म पुग्छु म।
तर पनि अब चाहिँ भएन। अन्तिममा हजुरले सबै शास्त्र सबै पढिसकेपछि हजुरलाई के लाग्यो त्यो घटना जुन काठमाडौँमा कसैले भैँसीमाथि बसेर भैँसीको रगत भगवान्लाई चढाइरहेका थिए, गढीमाईमा चाहिँ चढाइन्छ, सारा नेपालभरि विभिन्न ठाउँमा, भारतमा पनि विभिन्न ठाउँमा जुन बलि चढिरहेको छ भगवान्कै नाममा, त्यसको बारेमा हजुरले पढिसकेपछि गुरुहरूको आशीर्वाद भइसकेपछि के बुझ्नुभयो?
बिचमा यो द्वापर युग गइसकेपछि बिचमा 2-4 हजार वर्ष शिक्षाको वर्जित भएछ, शिक्षा भन्ने कुरो बन्द भएछ, शिक्षण सधैँ बन्द भएछ। र अशिक्षित हुनका कारण यी बच्चाहरू न जसले बुझ्दैन त्यो मान्छे अबोध त बालक हो, बच्चाहरूले त्यस्तो गरी खेलेर खाने र त्यसरी चाहिँ पूजाआजा गर्ने गरे गरेर छन्। एउटा बालकहरूले त्यो चलन चलाउँदै आएको।
विभिन्न यागहरूमा पनि चढाउनु भनेर चाहिँ शास्त्रहरूमा उल्लेख भएको कुरा पनि छ नि। फेरि
त्यही त शास्त्र पनि त कुन शास्त्र हो यो त्यही शास्त्र हो, तामस शास्त्र। अनि त्यो तामस शास्त्रमा कहिले किन भयो भन्नु होला भने ब्रह्मको सृष्टिमा, ईश्वरको सृष्टिमा दैत्य पनि पाल्नै पर्यो, राक्षस पनि पाल्नै पर्यो, भूत प्रेत नै साङ्किने डाङ्किने राङ्किने हाँकिने जम्मै पाल्नै परेको हो। अब तिनीहरूले त यो पाउरोटी बिस्कुट पनि खाँदैन, दाल भात पकाएर पनि खाँदैन, अब बाघले खिचडी खाँदैन, खिर खाँदैन, त्यसले खाने त त्यही बाछा पाडाहरू खाने हो, जनावरहरू नै खाने हो नि त त्यसले हो। अब बिरालोले मुसो खाने हो है, मान्छेले खाने हो।
केले खाने, मान्छेलाई खाने होइन।
त्यस कारण तिनीहरूको लागिलाई, ईश्वरको लागिलाई त सबै परिवार हुन्, दानव पनि राक्षस पनि हो। तिमीहरूले गर्दा तिमीहरूको लागिलाई पूजा पनि त्यही पूजा चढाएर खाऊ, तिमीहरूको कामै जिउँदै पनि खाने, मारेर पनि खाने, तर गर्दा देवी देवतालाई चढाएर, देवी पनि त्यस्तै खाले देवीलाई चाहिँ नि महाकाली, रुद्र, चण्डी, उग्रकाली हो यस्तो कल्पना गरेर बनाऊ र हो त्यहाँ चढाएर तिमीहरूको आहारा त्यो हो भनेर यो पछिको कर्मकाण्ड तामस विभागको चाहिँ नि दिएको हो। शास्त्रमा चढेको कारण त्यो हो है, तर मानवलाई होइन। खासै मानव भनेको अलिकति शिक्षित, अलिकति विवेक विचार भएपछि मानव हुन्छ त्यो हो। त्यो मानवको लागिलाई होइन, त्यो मानविकी काम पनि होइन, मानविकी धर्म पनि होइन। त्यो उनीहरूको लागिलाई दिँदा उनैका शाखा सन्तानको पालन पोषण गर्दै आउँदा अब यिनीहरूले के मान्छन् भनेदेखि घटोत्कच भगवान्लाई मान्छन्। घटोत्कच भनेको भीमसेनको छोरो, कुनपट्टिको भने हिडम्बा भन्ने राक्षसनीपट्टिको छोरो हो। यिनीहरूको भगवान् त्यो हुन्छ। अब त्यो हिडम्बा भन्ने राक्षस हो, त्यो राक्षसलाई त राक्षसले त यो केरा फलफुल खाने जात होइन त्यो हो। अब है हामी त्यसलाई बाँच्छौँ र त्योबाट सिद्ध भएर सुरक्षित भएर आएछौँ भन्ने बुद्धि परेका जति र सत्सङ्गमा नआउने र ईश्वरको भक्तिभाव, सात्विक भक्तिभाव नहुने र वैदिक पूजा विधि नबुझेका र मानविकीय आचरण नबुझेका र सङ्गत नभेटेका र गुरु नभेटेका हर्काको लागि अनि त्यो वर्गको आजापूजाको निमित्त शास्त्रमा चढेको थियो नारायण। यति नै हो, यति नै हो।
हुन्छ गुरुदेव।
शास्त्र कहाँको उपनिषद हेर्नु न, शास्त्र भने त कुन वेदमा छ त्यो र? त्यहाँ के भनेको छ भने वर्जयत, ए मानवहरू क्षेत्री ब्राह्मणहरूलाई बलि वर्जयत, बलि काम क्रोध सुलोभ मोह मधुघास छित्वाम बलिम अर्पयत, शास्त्रमा त यस्तो पो छ त। काम क्रोध लोभ मोह रूपी बलि, यो चाहिँ बलि चढाउ पो भनेको त शास्त्रले त। त्यो कहाँ छ भने त्यो देवी भागवत अर्थात् कालिका पुराणमा, उही कालिकै पुराणमा छ त्यो कुरा। मैले यसरी चाहिँ नि प्राणीको बलि देऊ भनेकै होइन, तर त्यही पुराणको एक खण्डमा चाहिँ नि यो तामसी खण्डमा हजुरको अनि त्यहाँबाट लेखिएको छ कि यसको रगत बलि यो पाउने, यसले त्यो पाउने भन्ने छ। त्यो एकदम त्यो हाम्रो विषयमा पर्दैन।
The Secrets of Life with Subas Agam.